नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ यहाँहरूलाई माईली भाउजु डेली भ्लग्समा। यो हो बालकोनी, सानो बालकोनी बेडरुमको आडैमा मेरो। यस्तो फोहोर छ साथीहरू, मैले कामहरू लगभग बाँडेर गर्छु, या कहिले यता कहिले उताको भने यो एकदम रएको रहेछ, धेरै नै फोहोर भएको थियो। त्यो भएर आज यसको अब थोरै थोरै मेकओभर भन्दा पनि सरसफाइ गरौँ। मौसम हेर्नु कति राम्रो भएको छ, बादल, यस्तो मौसम बाह्रैमास यस्तै मौसम हुने हो भने त क्या मजा आउँथ्यो होला है बस्न नेपालमा। एनिवेज हामी आफ्नो काममा लागौँ। खेत पनि रोपिसकेको छ यतापट्टि। अब जो पनि लगभग साउनको महिना सुरु भएपछि बर्खा लागिरहेको छ, त्यो भएर। यो मेरो बारी हो गाइस। मेरो ढाडको प्रब्लमले गर्दाखेरि मैले अहिले मेरो बारीमा केही पनि लगाएको छैन। अनि डक्टरले निहुरेर काम नगर्नु होला, धेरै बल गर्ने भन्नुभएको थियो। त्यो भएर चाहिँ अब एक डेढ महिना रेस्ट हेरौँ। अब जाडो दिनको तरकारीहरू पक्कै पनि लगाउँछु। अनि यो अम्बा चाहिँ दुईवटा बुट्टा चाहिँ मेरो बोटमा फलेको छ नि। आडैको छिमेकीको बारीमा मकै छ साथी, आफ्नो बारीमा झार। It's okay, कहिलेकाहीँ हुन्छ, लाइफ हो, अप डाउन भइहाल्छ। यो सरसफाइ पछिको मेरो बालकोनी हो। सरसफाइ धोई पखाली गरेर मैले पोछा लगाइसकेपछिको बालकोनी हो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering.
एउटा दुइटा भिडियो हेरौँ न, एक दुईटा भनेको। अनि यो चेरी चेरी देखाउनु।
ओ यो चेरी लैजाऊँ न बरु, यो पर्पल चेरी।
चेरी होइन, चेरी हुन्छ अम्बो।
हो त्यो लैजाऊँ, राम्रो हुन्छ तपाईँलाई।
यो ग्रेप्स हो क्या यो।
पाके होइन, चुकिलो हुन्छ होला। फापरको पिठो खोज्न आएको हामीहरू। फापरको पिठो यहाँ छ।
मिठो मिठो फापरको भन्नु
मिठे फापर लेखेको त यहाँ।
तारा फापर।
डेट डेट।
हजुर। नमस्ते, कहाँ हुनुहुन्छ अहिले? त्यो भान्जालाई।
आज बजारबाट मैले यो तामा भन्ने चिज लिएर आएको छु। मैले साथीहरू तपाईँ सुन्दा पनि अचम्म मान्नुहुन्छ होला कि मैले प्रायः जसो धेरै जसो नपकाएको तरकारी हुन्छन् कि तपाईँहरूसँग सेयर गरिरहेको हुन्छु नि त। अब यस्तो हो, त्यो मम्मीले पकाएर खुवाउनुहुन्थ्यो, त्यही त हो नि। अनि घरमा आएपछि बिहे गरेपछि प्रायः जसो अब एक्सपिरियन्स तामा ल्याएको थिएँ। यो कलिलो तामा हो, कलिलो तामालाई हो यो। अनि मैले चाहिँ यसरी काटेको यो भन्नाले सफ्टवाला हो, भर्खर काटेको यस्तो छ यो। अनि अब यसलाई मैले यहाँ पानी राखिदिइसकेको छु। तितो हुन्छ नि त यो, मलाई बेच्ने लेडिजले भन्नुभएको कि बेच्ने दिदीले तितो हुन्छ, यसलाई चाहिँ पानीमा पहिला बोइल गरेर यसमा हल्दी राखेर बोइल गरेर अनि बल्ल फेरि अनि छानेर पकाउने भनेर भन्नुभएको उहाँले नै। मैले उहाँबाट सोधेको, मेरो हस्बेन्डलाई मनपर्ने, नली पनि नहुने, मेरो हस्बेन्डलाई मनपर्ने नली पनि नहुने, यस्तो बाध्यता हुन्छ कि कहिलेकाहीँ निल्नु न ओकल्नु जस्तो भयो यो। तर ट्राई गर्छु, किनभने हर चिज ट्राई गर्नुपर्छ। ट्राई गरेपछि कसो नहोला, बिग्रे पनि सिक्न सिक्छु त कसरी पकाउनुपर्छ भनेर। मैले अब यहाँ पानी बसालिदिइसकेको छु। अब यसमा म हल्दी राख्छु, कति राख्ने त्यो चाहिँ क्वान्टिटी भन्नु भएन है दिदीले, अब म आफ्नै क्वान्टिटीले राखेँ यो। यो तामा अलिक तितो हुन्छ, यो सफ्ट भएको बेला भन्नाले अब कलिलो हुँदै भनेर, अनि त्यही भएर बेसार राखिदिएको। अब मैले यसमा यो तामा पनि राखिदिएँ। भान्सा छोरीलाई हस्तान्तरण। अचानक समस्या आइपरेको हुनाले भान्सा नानीको हातमा सुम्पिएको छु मैले। आज यिनी त्यहाँनिर लुतुर्की आइजन हाम्रो लुतुर्की। यो लुतुर्की कति आयो तिम्रो छोरी रिजल्ट? रिजल्ट के रिजल्ट? यिनको ए प्लस आएर मैले अस्ति 20 रुपियाँ दिएँ यिनलाई। अनि के खायो अरे तिमीले? लिच्ची जुस।
अब मेरो तामाको काम तमाम हुने भयो जस्तो छ। अब कसले पकाइदिने हो? Ladies problem, ladies problem, ladies problem. हेरौँ अब चाहिँ केही समाधान हुन्छ कि भोलि बिहान पाक्न सक्छ। खाना भनौँ कि खाजा भनौँ, यो मैले चाहिँ अन्डा र राइस, बिहानको बचेको भात कि राइस भन्नु है, धेरै सान मारे जस्तो हुन्छ। भातमा अन्डा हालेर भुटेको नास्ता खाएको थिएन, अब खाना नै हुने भयो। यति धेरै ल्याइदिएछ नानीले, पानीमा आएको नानीसँग छिटो। अब त बसी बसी डिमान्ड गर्ने दिन आयो मेरा। छिटो ल्याऊ पानी। Thank you. के लाज मान्नु भयो त? के गर्न लाग्छौ?
A B C D.
ABCD EFG, कुर्सीमा बस्ने
होइन, A B C D 2 D D.
ठुल दिदी, अनि अरू EFGH
Got your back.
HIJK HIJK.